चाहँदा नचाहँदै पनि आफ्ना आँखा अगाडि घुमाउनु पर्यो। कसलाई रहर हुन्छ र आफ्ना आँखा अगाडि आफ्नो आमा मृत्युमा लडिरहेको देख्न कसलाई रहर हुन्छ र? तर पनि मैले आफ्नो आमालाई गुमाएँ। आफैले देखि देखि मैले नै गुमाएको जस्तो लाग्छ। त्यसो भएर पनि धेरै पीडा छ। मम्मी कता कता रिसाउनु पनि हुन्छ होला। मेरो अगाडि मम्मी आत्तिँदा आत्तिँदा पनि मैले केही गर्न नसक्दा पनि मेरो मम्मी मसँग पनि धेरै रिसाउनु भएको छ होला भन्छु यहाँबाट।
उहाँले आमाको लागि जति त्यति धेरै कष्ट गर्नुभयो र पनि आमा साथमा रहनु भएन हैन। कुनै दिन मेरो आमा पनि रातको 2 बजीसम्म बिरामी भएर रुनुहुन्थ्यो, मैले गर्न केही नै सक्दैन थिएँ।
यो आवाजलाई यहाँसम्म ल्याउनको लागि यति रोएँ, यति सिच्चाएँ कराएँ, तर पनि सुनिदिने कोही हुनुहुन्थेन। धेरै दुःख पाएको मान्छे म पनि हो। एउटा ज्यामी काम गर्दै ज्यामी काम पनि गरेँ मैले। आफ्नो भन्नु सार सबै पराई भो, सार सबै पराई भो, दुःख सुख भोगाएर गराइ हो, माया दिएकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
हे एक दिन शरीर छोडेर गइहाल्छ, छोडेर गइहाल्छ, दुःख पर्दा भाइ सम्झे भइहाल्छ, माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो।
संसारमा सबै चिज पाइन्छ रे, पैसा भयो भने सबै चिज पाइन्छ, आमा पाइन्न भन्छन्। आज त्यही आमालाई घुमाउँदाखेरिको पीडा त घुमाउनेलाई मात्रै थाहा हुन्छ।
आमाको ख्याल गर्नु भन्दाखेरि चाहिँ मनदेखि नै पीडा भएको थियो मलाई। त्यही हो, अब दिदीसँग गाउन पाएँ, त्यही हो। म पनि कुनै दिन कसैको सहयोग नहुँदा आफूसँग केही छैन, जिन्दगी नै सक्यो भन्ने लाग्थ्यो। दिदीले त्यो नसोच्नु होला, जिन्दगीले कतिखेर टर्निङ पोइन्ट लिन्छ भन्ने त थाहा नै नहुँदो रहेछ होइन। हामी दुईजनाले गएको दोहोरीको जति पैसा आउँछ म सो गरेर नै त्यहाँ दिने नै छु होइन।
आज भाइले मलाई नजिकै बसेर दुःख पर्दाको घडीमा भाइ भन्नु सहयोग गर्छु भन्नुभएको छ। एकदमै खुसी लाग्छ।
माया दर्नाललाई चाहिँ स्वागत छ है त सम्पूर्ण मिडियामा।
सर्वप्रथम भगवान रूपी दर्शक श्रोतालाई एकदमै धन्यवाद भन्न चाहन्छु र मिडियाकर्मी दाई दिदी सम्पूर्णलाई एकमुष्ट मेरो सम्झना भन्न चाहन्छु।
मेरो पनि सबैजनालाई नमस्कार भन्न चाहन्छु।
भर्खरै मात्र चाहिँ माया दर्नाले गीत पनि रेकर्डिङ पनि गराइ पनि सक्नु भएको छ। अब सम्भवतः छिट्टै बजारमा पनि आउनेछ र सँगै चाहिँ तपाईँहरू दुईजनाले गाउनुभएको गीत चाहिँ अहिले एकदमै धेरै दर्शकहरूले चाहिँ माया पनि गरिराख्नु भएको छ। माया दिएकै हो भन्ने बोलमा चाहिँ तपाईँले दोहोरी पनि खेल्नु भएको थियो भने सुजन बाबु गुरुङ एकदमै धेरै फिल्ममा डुबेर गीत गाइराख्नु भएको थियो भने सँगै तपाईँ पनि रुँदै आफ्नो व्यथाहरू चाहिँ पोखिराख्नु भएको भिडियोलाई दर्शकहरूले एकदमै धेरै माया पनि गरिराख्नु भएको छ। प्रतिक्रिया पनि उस्तै राम्रो छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो त त्यो गीत, आफ्नै गीत चाहिँ हेर्नुभयो इन्द्रेणीको?
थोरै हेरेको।
हजुर,
म चाहिँ जे होस् सानैदेखि मेरो गीत गाउने चाहिँ एकदम ठुलो गायिका हुने भन्ने चाहिँ सपना एकदमै देखेको थिएँ है। अनि सानैबाट गीत गाउन भनेपछि एकदमै रहर गर्ने मान्छे म। अनि एउटा दुखी परिवारमा हुर्केको छोरी पनि मै, दुखीको छोरी पनि हो म। अनि त्यसपछि आफ्नो पढाइ पनि खासै भएन मेरो, पढ्न पनि पाएन माइती घरमा हुँदा जेसम्म। पढाइ नहुँदा नहुँदै पनि बिचमा बिहा पनि भयो मेरो। बिहा भइसकेपछि घर गएर पनि आफ्नो जो आवाज थियो समयमा देखाउन पनि पाएन मैले, सकेन आफ्नै परिस्थितिले वारिपारि आफ्नो।
त्यही नै होइन। ओके, जस्तो कि तपाईँले सुजन बाबुसँग एकदमै मजाले भावुक तरिकाले रुँदै गीतहरू गाउनुभयो होइन।
हजुर
सुजन बाबु गुरुङ चाहिँ तपाईँको श्रीमान र तपाईँ चाहिँ श्रीमती भएर चाहिँ गीत पनि गाउनुभएको थियो।
हजुर हजुर
तपाईँले चाहिँ के कुरा सम्झिनु भयो त त्यति बेला? धेरै रोएर चाहिँ गीत पनि गाउनु पनि भएको थियो त्यति बेला।
हजुर। एकदम नराम्रो मन चाहिँ एकदमै धेरै नराम्रो मन हुने रहेछ।
कोसिस मैले धेरै सानैदेखि कोसिस गर्दै आएको, अहिलेसम्म गीत सङ्गीत क्षेत्रमा लाग्न यति सङ्घर्ष गरेँ, यति दुःख गरेँ, यो आवाजलाई यहाँसम्म ल्याउनको लागि यति रोएँ, यति चिच्याएँ कराएँ, तर पनि सुनिदिने कोही हुनुहुन्थेन। धेरै दुःख पाएको मान्छे म पनि हो। एउटा ज्यामी काम गर्दै ज्यामी काम पनि गरेँ मैले।
हजुर हजुर
गर्दा गर्दै पनि घरमा पनि जति बेला नि गुनगुनाउने, ज्यामी काममा जाँदा नि गुनगुनाउने, जतिखेर भए मेरो अघि पछि दायाँ बायाँ चारैतिर मैले गीत बाहेक अरू मैले केही पनि देख्थिनँ।
हजुर हजुर
मैले जति बेला नै गीतै, मलाई गीत मात्रै भए म अघाउँथेँ के, खाना नभए पनि हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। त्यस्तो गर्दै जाँदाखेरि अहिले पछिल्लोचोटि केही मिडियाहरू, सञ्जीवनी मिडिया, सन्तोष दाई, बहिनी विनिता छेत्री लगायत अन्य मिडियाहरूले खोजी गर्दै जाँदा यो आवाजलाई मैले यहाँसम्म ल्याउन पाएको छु।
हजुर हजुर
धेरै खुसी छु। र सुजन भाइसँग इन्द्रेणीसम्म आएर, इन्द्रेणी जस्तो ठुलो माहौल मन्दिरमा आएर गाउन पाउँदा पनि एकदमै खुसी छु।
हजुर
मेरो इन्द्रेणीसम्म आउनु भनेको मेरो भाग्य सौभाग्यको कुरो हो।
हजुर
त्यहाँसम्म आएर यो आवाजलाई देखाउन सुनाउन पाउँदाखेरि खुसीको त सीमा नै छैन। मेरो यो पहिलो कोसिस पनि हो। भाइसँग गाउन पाएँ, धेरै राम्रो लाग्थ्यो। एकदम श्रीमान श्रीमती दुईजनाको गरिबीको कारणले छुट्टिनु पर्दाको कारणले चाहिँ विषयवस्तु लिएर हामीले गाएको थियौँ। भाइले जस्तो त मैले गर्न सकिनँ होला, त्यसमा पनि क्षमा माग्न चाहन्छु मलाई यो भिडियो हेरेर हेर्नुहुने सबै दर्शकहरूलाई। तर पनि मेरो पहिलो कोसिस चाहिँ पहिलो कोसिस हो मेरो, हार चाहिँ खाइनँ मैले। जस्तो भाइले विषयवस्तु दिएर गाउनु भएको थिएँ, त्यो विषयवस्तु लिएर मैले पनि गाउने कोसिस गरेँ।
हजुर हजुर। हुन्छ, मैले माया दिदीको कुरालाई थोरै मैले रोकिहालेँ, सुजन बाबुतर्फ जान चाहन्छु।
हजुर
त्यो दिनमा चाहिँ एकदमै धेरै भावुक भएर चाहिँ तपाईँले पनि गाउनुभयो होइन, तपाईँको पनि आँखाभरि आँसु आएका थिए माया दिदीको स्टोरी सुनेर होइन। के कुराले गर्दाखेरि त्यति धेरै भावमा चाहिँ डुब्नुभयो त तपाईँ आफै पनि?
अब कहिलेकाहीँ गीत सङ्गीतको भाव नै त्यस्तो हुँदो रहेछ होइन।
हजुर
अब मैले पनि लाइफमा त्यही भोगेको जुन दिदीले भोगिरहनु भएको छ होइन, आफूसँग नहुँदा दिने कोही नै हुन्न। अनि जबकि गीतको कथा नै त्यस्तै भयो, जो दुःख परेर आफूलाई चोट परेर परदेश जान्छ, परदेश गएपछि त्यही त हो नि, आफ्नो कर्मभूमि जस्तो त कहाँ नै हुन्छ न, त्यही मनमा लागेको थियो। अनि क्रिसमसको कारणले म बोल्न पनि गाह्रो भइरहेको थियो मलाई, गीत गाउने हालमा पनि थिएन। त्यही नै बहिनीसँग गाएँ। अनि कृष्ण कणेल दाइले सम्झिन चाहन्छु, उहाँले इन्द्रेणी आएपछि त सुजनले एउटा गीत गाउनुपर्छ नि भन्नुभयो होइन।
हजुर
त्यो बेलामा मेरो स्वर त एउटा नि खुलेन, तर पनि भाव भन्ने चाहिँ मेरो मनदेखि आयो। त्यही हो, मलाई सबभन्दा धेरै चाहिँ आमाको याद आउँछ। अनि आमाको ख्याल गर्नु भन्दाखेरि चाहिँ मनदेखि नै पीडा भएको थियो मलाई। त्यही हो, अब दिदीसँग गाउन पाएँ। त्यही हो, म पनि कुनै दिन कसैको सहयोग नहुँदा आफूसँग केही छैन, जिन्दगी नै सक्यो भन्ने लाग्थ्यो। दिदीले त्यो नसोच्नु होला, जिन्दगीले कतिखेर टर्निङ पोइन्ट लिन्छ भन्ने त थाहा नै नहुँदो रहेछ होइन। हिजो मेरो लागि कोही थिएन, आज लाखौँ करोडौँ दर्शक श्रोता हुनुहुन्छ होइन। मैले नजान्दा त यति धेरै माया दिनुभयो भने अब सिकेर बुझेर गर्दा त अभियसली नै माया पाउँछु नै। So I really miss Indreni team है। अनि एकदमै जोस, जुन बेला रोड सडकमा आफ्नै व्यवहारसँग लड्दै थिएँ, एकदमै मिडियाकर्मी दाइ दिदीहरूको आँखामा पर्न सफल भएँ, दर्शक श्रोताको मायाको अगाडि उभाइदिनु भयो। मैले जानेको केही पनि थिएन, जब सिक्दै सिकेको थिएन, तर नि यति धेरै माया पाउँदा त अब त सिक्छु भनेर चाहिँ अहिले चाहिँ एकाएक लागि परेको छु नै होइन। जे होस्, खुसी लागेको छ उहाँसँग भेट्न पाउँदा, त्यही हो।
हजुर, मैले यही कुरा चाहिँ माया दिदीलाई पनि सोध्न चाहेँ होइन। सुजन बाबु गुरुङ चाहिँ एउटा इस्टाब्लिस भइसकेको गायक पनि हुनुहुन्छ, भाइरल डाइभर गायक होइन, तपाईँ आफैले पनि चिन्नु पनि भएको थियो उहाँलाई।
हजुर हो, हजुर एकदमै
उहाँसँगै पहिलोपटक इन्द्रेणीमा गीत गाउन पाउँदाखेरि चाहिँ कतिको खुसी लागेको थियो त? एक हिसाबले हेर्दाखेरि तपाईँ दुःखी त हुनुहुन्थ्यो, सँगै मनमा कता कता खुसी चाहिँ थियो कि थिएन?
थियो। भाइसँग गाउन पाएँ मैले, भाइको गीतहरू पनि हेरिरहेको थिएँ, उहाँलाई टिभीमा टिकटकमा जताततै देखेको थिएँ। भाइको आवाज पनि एकदमै मिठो छ,
हजुर हजुर
गीतहरू पनि उत्तिकै मिठो न्याय दिएर गाउँछन् भाइले।
भाइसँग गाउनु भनेको मेरो सबैभन्दा ठुलो कुरा है। भाइसँग गाउन पाएँ, एकदमै खुसी थियो। अब दुःखको कुरा गर्ने जो भने त अब गर्दै आएको पनि छु, आफ्नो कति दुःख कुराहरू त हजुरहरूलाई बताएकै पनि छु र यहाँसम्म ल्याउनु हुने तपाईँहरूको हात छ सबैभन्दा ठुलो कुरो। अझै पनि दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने अझै माया गरिदिनु होला, यो आवाजलाई अझै माथि पुर्याउन तपाईँको साथ सपोर्ट र हौसला पाएँ भने मैले अझै पनि अझै देखेको सपनाहरू अझै माथि पुर्याउन चाहन्छु भन्न चाहन्छु। भाइसँग गाउन पाएँ जे खुसी लागेको छ।
त्यति बेला चाहिँ तपाईँले के कुरा सोच्नुभयो त? तपाईँ धेरै रुनु पनि भएको थियो, कृष्ण कँडेल दाई स्वयंले पनि भिडियोमा पनि छर्लङ्ग पनि देखिन्छ त्यो कुरा होइन, दर्शकहरूलाई पनि थाहा छ।
हजुर
कृष्ण कँडेल दाई स्वयंले नरुनुहोस् बहिनी हामी छौँ भनेर भनिराख्दा पनि तपाईँ पनि धेरै रुनुभयो र सँगै सुजन बाबुको आँखामा पनि एकदमै धेरै आँसु पनि आएको थियो, हामीले भिडियोमा पनि देख्न सक्छौँ र हामी प्रत्यक्ष त्यहीँ पनि थियौँ।
हजुर हजुर।
के कुराले चाहिँ बढी एकदमै धेरै पिरोल्यो त तपाईँलाई त्यति बेला?
अब यस्तो हुने त कुनै कुराहरू आफूलाई पनि त गर्व लाग्छ नि है, आफ्नो जन्म दिने आमा जस्तो बा जस्तो ठुलो त कोही कसैलाई पनि लाग्दैन। मैले त्यतिखेर एकदम नराम्रो मन भयो। मैले मेरो आमा भएको भए आज यो स्थानसम्म आउँदाखेरि मेरो मम्मीले देखेर कति खुसी हुन्थ्यो होलिन्, मेरो बाबा कति खुसी हुनुहुन्थ्यो होला। भएन भनेर आज यो स्थानमा आइसकेर म इन्द्रेणीको मन्दिरसम्म गएर पनि मैले गीत गाउने अवसर पाएँ। यसमा पनि तपाईँहरूकै ठुलो हात छ। त्यहाँसम्म जाँदाखेरि मेरो बा आमा भएको भए कति हेर्नुहुन्थ्यो होला खोजी खोजी, त्यो सम्झेर पनि एकदम दुःख लाग्छ।
तर उहाँहरू जहाँ हुनुहुन्छ राम्रोसँग माथिबाट हेरी पनि राख्नु पनि भएको छ, तपाईँको केही सपनाहरू पुरा पनि भइ पनि सकेका छन्, गीत पनि रेकर्डिङ गर्नु पनि भएको छ, जुन गीत चाहिँ अब छिट्टै बजारमा पनि आउनेवाला पनि छ होइन।
हजुर
आमा बुवालाई चाहिँ सम्झेर के भन्न चाहनुहुन्छ?
हजुर
जस्तो उहाँहरू चाहिँ माथिबाट हेरी पनि राख्नु भएको छ होइन, तपाईँलाई धेरै आशीर्वाद पनि दिइराख्नु भएको छ, के भन्नुहुन्छ त आमा बुवालाई सम्झेर चाहिँ एक शब्दमा?
हजुर। मम्मी बुवालाई यति भन्न चाहन्छु, जो सानैदेखिको मेरो सपना थियो रहर एउटा, त्यो रहर चाहिँ मैले आज धेरै पछि पुरा गर्न पाएको छु। एक मनले एकदमै खुसी पनि छु। आमा बुवा गुमाउँदाको पीडा पनि त्यति नै छ म भित्र। मेरो मम्मी बुवालाई मलाई के भन्न चाहन्छु भने अझै आशीर्वाद दिनुहोस् मलाई तपाईँहरूको।
तपाईँले त्यति बेला एउटा कुरा पनि भन्नुभएको थियो, मेरै आँखा अगाडि चाहिँ मेरो मम्मीको मृत्यु भयो, त्यति बेला चाहिँ मैले केही पनि गर्न सकिनँ, त्यति बेला चाहिँ मसँग पैसा पनि थिएन भन्ने ओर जब तपाईँले बोल्नुभयो त्यति बेला चाहिँ इन्द्रेणी टिम सबैजना रुनु भएको थियो।
हो
त्यो वास्तवमै त्यस्तो भएको थियो कि अथवा पैसाको अभावले गर्दाखेरि मम्मीको मृत्यु भएको हो कि के हो, त्यो पनि थोरै आज भनिदिनुहोस् न।
यस्तो हो, अब सानो सानै छँदा मैले जान्दाबाट चाहिँ मेरो मम्मी एकदमै मुटुको रोगी हुनुहुन्थ्यो। मैले जाँदाबाट नै जो एकदमै जो बिरामी हुनुहुन्थ्यो, साँझ ठिक हुनुहुन्थ्यो भने बिहान उतिखेरै कहिलेको तानसेन पाल्पाको मिसन हस्पिटलमा पुर्याइहाल्नु पर्थ्यो, कहिले परवास पुऱ्याउनु पर्थ्यो। एकचोटि काठमाडौँ लिएर पनि काठमाडौँको थापाथली हस्पिटलमा 2 महिना जति राखेर पनि लिएर गएको हो। त्यतिखेर त ठुलो कालबाट पनि बचाइयो। त्यतिखेर त दाईहरू सबै हुनुहुन्थ्यो। अब औषधि उपचार भयो। अब पछि बिहा गरिसकेपछि दाईहरू पनि अब आफ्नो आफ्नै गरेर बस्न थाल्नुभयो। त्यसपछि अब एउटा दाईले मात्रै कति हेर्नु, कति अब सक्दो त गर्ने गरेकै हुनुहुन्थ्यो। त्यो हामी पनि अब बिहा गरेर जानु पर्यो। गइसकेपछि त्यसै त रोगीमाथि पनि अब मम्मीलाई सहयोग गर्ने कोही पनि भएन नि त, मम्मी एक्लै हुनुभयो। त्यसपछि पनि झन् एक त पिरले पनि त्यसपछि व्यथाले पनि चाप्दै गयो। अनि अहिले पछि आएर मेरो मम्मी बितेको धेरै भयो होइन, 6 महिना पनि पुरा भएको छैन। मम्मी चाहिँ बुवा बितेको महिना दिनमा त माइत जानुपर्छ भन्ने त अब थाहा छ होला। त्यतिखेर मम्मी मेरो मावलो चाहिँ कुसुम खोला थियो, मावलो जानुभएको थियो। मावलो जाँदाखेरि मम्मीलाई औषधि भ्याइसकेको भन्ने खबर चाहिँ मलाई फोनमा दिइरहनुहुन्थ्यो, अरू दिदीहरूलाई पनि दिइरहनुहुन्थ्यो। दबाई पुऱ्याउनको लागि पनि लकडाउनको महिना थियो, धेरै कोसिस गरेर दबाईसम्म पुऱ्याइयो गाडीमा। अनि खाँदै गर्नुहुन्थ्यो, छातीहरू पोल्ने ओर्ने भाषणा नि भन्दै हुनुहुन्थ्यो। त्यसपछि औषधि गर्न आउनु मम्मी भनेर मैले नै झिकाएको।
म बुटोल रानीगञ्जमा बस्थेँ त्यतिखेर। मम्मीलाई झिकाएँ, झिकाइसकेपछि एकदमै मम्मी चाहिँ काँसो, बढी काँसो लागेको रहेछ मम्मीलाई। अनि छाती पोल्ने काँसो लाग्ने भइरहेको रहेछ। त्यसपछि मैले उपचार गर्न लिएर गएँ। उपचार गरेको हप्ता दिन नहुँदै मम्मीलाई ठिक पनि भयो। अनि मम्मीलाई ठिक पनि भयो। हुँदाहुँदै अब त ठिक भयो के अरे भनेको अर्को दिन चाहिँ मेरै रुममा चाहिँ मम्मी एक्कासी आत्तिनु भयो। छाती पोलो, छाती पोलो, पेट दुख्यो, पेट दुख्यो। मेरो मम्मीलाई अल्सर पनि भएको थियो। अनि अल्सर पनि भएको थियो। त्यसपछि छाती केही भएर होला भित्र भनेर पनि हतारमा अटोसटो बोलाएर उरेर पनि हस्पिटल, मुटु हस्पिटलमा लिएर आइसक्दाखेरि मम्मीको मुटुले काम गर्न छोडिसकेको रहेछ। अनि त्यो कारणले पनि मैले केही गर्न सकिनँ,
आँखै अगाडि देख्नुभयो होइन?
घरमै बेसनी आत्तिनु पर्थ्यो। मसँग जहाँसम्म पैसा हुन्थ्यो भने म आफैले बल गरेर साथमा पैसा भएको भए मैले मेरो मम्मीलाई छिटै उपचार गरेको भए आज मैले मेरो मम्मीलाई घुमाउने थिइनँ। घुमाउने बेला पनि भएको थिएन। रोगले बुढो मात्रै हुनुभएको, उमेर चाहिँ त्यस्तो धेरै भएको थिएन। मुटु हस्पिटलमा लिएर आइसक्दाखेरि हजुरको मम्मीले मुटुकोले काम गर्न छोडिसकेको छ, के गर्ने भन्नुभयो। कहाँ जाऊँ, कहाँ के गरौँ, कसलाई चिच्याऊँ, कसले सुनिदिन्छ लाग्थ्यो। कोही मिडियाहरूलाई बोलाएर पनि सहयोग पाउँछु कि भन्ने एक मनले नि सोचेको थिएँ। नचाहँदा नचाहँदै पनि आफ्नो आँखा अगाडि घुमाउनु पर्यो। कसलाई रहर हुन्छ र आफ्नो आँखा अगाडि आफ्नो आमा मृत्युमा लडिरहेको देख्न कसलाई रहर हुन्छ र? तर पनि मैले आफ्नो आमालाई घुमाएँ। आफैले देखि देखि मैले नै घुमाएको जस्तो लाग्छ। त्यसो भएर पनि धेरै पीडा छ। मम्मी कता कता रिसाउनु पनि हुन्छ होला। मेरो अगाडि मम्मी आत्तिँदा आत्तिँदा पनि मैले केही गर्न नसक्दा पनि मेरो मम्मी मसँग पनि धेरै रिसाउनु भएको छ होला भन्छु यहाँबाट। त्यही पनि मैले जानेर त्यस्तो गरेको होइन, मसँग क्षमता थिएन, मैले गरिनँ। अरू दिदीहरू दाईहरू त अब टाढै हुनुहुन्थ्यो। त्यो हुँदा चाहिँ म मात्रै थिएँ मम्मीसँग हस्पिटलमा पनि म एक्लै जो थिएँ। मैले केही गर्न सकिनँ। मेरो मम्मीलाई मैले क्षमा माग्छु यहाँबाट। मलाई देख्नु भएको छ भने मलाई क्षमा दिनु भन्छु।
हुन्छ, नरुनुहोस्, जे हुनु भइहाल्यो होइन। तपाईँको मम्मी जहाँ हुनुहुन्छ एकदमै माथिबाट हेरेर बसिराख्नु भएको छ, तपाईँलाई आशीर्वाद पनि दिँदै हुनुहुन्छ होइन। मैले सुजन बाबुलाई सोध्न चाहेँ, भावुक हुनुभयो होइन, स्टोरी तपाईँसँग पनि मिल्दोजुल्दो पनि छ, तपाईँ पनि धेरै स्ट्रगल गरेर आज यो ठाउँसम्म पनि आउनु पनि भएको हो, त्यो हामी सबै दर्शकहरूलाई पनि थाहा छ। मायाजीको स्टोरी सुन्दाखेरि चाहिँ कता कता म पनि त्यही ठाउँबाट गुज्रेको भन्ने चाहिँ लाग्छ कि लाग्छ?
होइन, आमा भन्ने साथ अलिकति मन नै गह्रौँ हुन्छ होइन। संसारमा आमाभन्दा ठुलो के छ र? अनि उहाँले आमाको लागि जति त्यति धेरै कष्ट गर्नुभयो र पनि आमा साथमा रहनु भएन होइन। कुनै दिन मेरो आमा पनि रातको 2 बजीसम्म बिरामी भएर रुनुहुन्थ्यो, मैले गर्न केही नै सक्दैन थिएँ। अहिले चाहिँ जे होस् भगवान् मेरो लागि रहेछ होइन। भगवान्ले धेरैजना माया गर्ने दाइ दिदीहरू दिनुभयो। अहिले मेरो आमालाई राम्रो छैन र पनि उहाँले त्यति मिहिनेत गर्दैन, उहाँको आमा साथमा रहेन। कति दुःख लाग्दो। हामी सबै कुरा पाउँछौँ नै होइन, तर आमा कहिले पाउँदैनौँ। अनि कति मान्छेहरूसँग धन हुन्छ, कति सम्पत्ति हुन्छ, अरबौँ हुन्छ र जोगाएर राख्छौँ होइन, तर कति ठाउँमा त्यही धन सम्पत्ति नहुँदा अकालमै ज्यान छोड्नुपर्ने हुन्छ होइन। अब यो देख्दा, यो समय, यो ठाउँ, यो परिस्थिति देख्दाखेरि चाहिँ हामी गरिबी र मान्छे हुनु नै गलत त होइन भन्ने लाग्छ नि होइन। तर पनि त्यही नै हो, अब जे कर्ममा लेखेको छ त्यो सहनु त पर्ने नै रहेछ होइन। सकेसम्म आमाभन्दा ठुलो चाहिँ कसैको लागि केही पनि होइन नै होइन। सो म उहाँलाई के भन्छु भने अब जे हुनु त भइ त गए, कर्ममा लेखेको र नसिबमा लेखेको त न कसैले मेटाउन सक्छ न है। त्यही भएर हुने कुरा भइ त गए, अब मन नदुखाउनु। सुन्दा पनि मन गरुङ्गो भयो मलाई त। त्यही हो, कुनै दिन भाइ सम्झेर आपत विपदमा एकचोटि सम्झिनु भए पनि मैले गर्न सक्ने मेरो रेस्पोन्सिबिलिटी हमेसा निभाउनेछु भन्न चाहन्छु। यो
हजुर, यस तपाईँले पनि राम्रो भन्नु पनि भएको छ, किनभने भाइ सम्झेर मलाई कुनै दिन सम्झिनु भयो भने मैले आफ्नो कर्तव्य निभाउँछु भन्दै गर्दाखेरि फेरि तपाईँ रुन थाल्नुभयो, के सम्झिनु भयो त? जस्तो सुजन बाबु गुरुङले होइन आफू दुखी हुँदा हुँदै पनि आफूलाई आएको सहयोगहरूमध्ये धेरै सहयोगहरू योभन्दा अगाडि पनि सहयोग गर्दै आउनुभएको छ दुखी पीडितलाई, त्यो हामीले भिडियो पनि बनाएका छौँ, हामीलाई भन्दा पनि बढी धेरै अझ दर्शकहरूलाई पनि थाहा छ होइन। तर सुजन बाबुले मलाई भाइ सम्झिनु भन्दै गर्दाखेरि मायाजीले फेरि के सोच्नुभयो?
दुःख लाग्छ। अब आमा जस्तो ठुलो कुरो त कोही पनि होइन बहिनी। संसारमा सबै चिज पाइन्छ अरे, पैसा भयो भने सबै चिज पाइन्छ, आमा पाइन्न भन्छन्। आज त्यही आमालाई घुमाउँदाखेरिको पीडा त घुमाउनेलाई मात्रै थाहा हुन्छ। खुसी छु भाइसँग नजिक भएर त्यो साथ त्यो सपोर्ट नपाए पनि आज भाइले मलाई नजिकै बसेर दुःख पर्दाको घडीमा भाइ भन्नु सहयोग गर्छु भन्नुभएको छ। एकदमै खुसी लाग्छ। यिनी मेरो भाइजू हो, भाइ जस्तै हो। त्यही हो।
हुन्छ, जस्तो अब फेरि इन्द्रेणीकै थोरै प्रसङ्ग पनि जोडौँ होइन। तपाईँहरूले गाउनुभएको गीतलाई एकदमै धेरै दर्शकले माया पनि गरिदिइराख्नु भएको छ र हामीलाई पनि धेरै माग पनि आयो सुजन बाबु गुरुङसँगै राखेर मायाजीलाई इन्टरभ्यू लिन पर्यो भनेसँगै आज हामी फेरि पनि जोडी पनि रहेका छौँ होइन। त्यो गीतलाई, त्यो टुक्कालाई तपाईँहरूले भन्नुभएको एक एक शब्दलाई चाहिँ दर्शकले धेरै माया गर्नुभएको छ, धेरै रुनु पनि भएको थियो इन्द्रेणीको टिमहरू। ती गीतको टुक्काहरूमध्ये चाहिँ केही टुक्का चाहिँ आज दर्शकहरूलाई पनि सुनाउन चाहन्छौँ हामी आफै पनि, किनभने एकदमै धेरै भावमा डुबेर सबैलाई रुवाउने गरेर चाहिँ तपाईँले गाउनु पनि भएको थियो। ती गाएका टुक्काहरूमध्ये केही टुक्का चाहिँ आज तपाईँहरूले गाइदिनु पर्यो है त।
इन्द्रेणीको दोहोरी त सबैजना दर्शक श्रोताले हेरिसक्नु भएन होइन। आज भाइले एउटा दिदी पाएको छ भने दिदीले पनि एउटा भाइ पाउनु भएको छ होइन। मैले भनी त गएँ, दुःख सुखमा एउटा रेस्पोन्सिबिलिटी म निभाउन सक्छु नै होइन। बरु सुखमा नसम्झिनु भाइलाई, दुःख पर्दा मलाई यस्तो परे भनेर सम्झिनु होइन। मैले गर्न सक्ने म गर्ने नै छु। त्यो दिदीभाइ सम्बन्धी नै एउटा गीत गाउँछु है।
हुन्छ, ल गाइदिनुहोस् न।
हे एक दिन शरीर छोडेर गइहाल्छ, छोडेर गइहाल्छ, दुःख पर्दा भाइ सम्झे भइहाल्छ, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
हे आफ्नो भन्नु सार सबै पराई भो, सार सबै पराई भो, दुःख सुख भोगेर गराई हो, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
दुखी जीवन पर्दैछन् चेपाइमा, पर्दैछन् चेपाइमा, मन रुन्छ सबैको हेपाइमा, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
र म मर्नु एकै एकै हो।
हस्, thank you.
एकदमै मिठो गीत पनि गाउनुभयो दिदीभाइ बनेर होइन। अब कहिले फेरि पनि गाउने इच्छा छ त दिदीभाइ नै बनेर? जस्तो इन्द्रेणीमा त तपाईँले गाइसक्नु पनि भएको छ होइन, फेरि अन्य कुनै ठाउँमा अथवा अन्य कुनै लाइभ दोहोरीहरूमा फेरि पनि दिदीभाइ बनेर गाउने इच्छा चाहिँ छ कि छैन सुजन बाबु?
अब अहिले त दर्शक श्रोताले एकदमै भगवान रूपी दर्शक श्रोता हुनुहुन्छ होइन। दर्शक श्रोताको मायामा पर्न सकेको एउटा मेरो आफ्नै ड्राइभर सुजन बाबु च्यानल चाहिँ अहिले धेरै भिडियोहरू चाहिँ राम्रो गइरहेछ होइन। जति पनि भगवान एकदम दर्शक श्रोताहरू सब्सक्राइबर धेरै आउनुभएको छ अहिले होइन। जे होस्, अब अहिले त बहिनी गाउँ जाँदै हुनुहुँदो रहेछ होइन, शुभयात्रा पनि। फर्किएर फेरि काठमाडौँ कुनै दिन मेरो ड्राइभर सुजन बाबुबाट एउटा लाइभ सङ पनि अभियसली गर्ने नै छु दिदीको लागि होइन। अनि एउटा लाइभ दोहोरी त भइ नै हाल्छ मेरो च्यानलमा होइन, त्यसमा नि गर्ने छु, त्यही हो।
हजुर। तर यस्तो सुजनजी, धेरैले चाहिँ इन्द्रेणीमा तपाईँहरूले जब गीत गाउनुभयो, जब दर्शकहरूले चाहिँ हेरेर माया गरे, त्यसपछि चाहिँ दुईजनाको फेरि पनि गीत आउनु पर्यो भन्ने माग चाहिँ धेरै रहेको छ होइन। त्यो बारे चाहिँ के सोच्नु पनि भएको छ त?
त्यही मैले भने एउटा लाइभ सङ नै गर्छु नै, मेरो च्यानल ड्राइभर सुजन बाबुबाट सबैलाई थाहा नै छ होइन, राम्रो भइरहेछ अहिले। फेरि त्यो च्यानलबाट आएको भ्युवर्सको पैसा पनि म बहिनीलाई नै दिनेछु होइन। हामी दुईजनाले गएको दोहोरीको जति पैसा आउँछ म सो गरेर नै त्यहाँ दिने नै छु होइन। लाखौँ दर्शक श्रोताको आँखामा पर्न सफल भएको छ होइन। त्यही च्यानल मार्फत लाइभ दोहोरी गर्नेछु बहिनी, सरी दिदीसँग एउटा, अनि र अर्को एउटा मोडर्न सङ पनि गर्नेछु म।
आहा,
अनि लाइभ दोहोरी सङबाट आएको जति पनि पैसा अहिले एटलिस्ट मैले हेल्प नै गरिरहेको छु, त्यहाँ मैले च्यानलमा पनि भिडियो लगाएको छु होइन। त्यो मेरो पैसा होइन, त्यो भ्युवर्सको जति पनि दर्शक श्रोताले हेर्नुहुन्छ पुरा पुरा हेरेर सेयर गर्नुहुन्छ, लाइक कमेन्ट गर्नुहुन्छ, त्यो पैसा हो होइन। अनि दिदी र मैले गरेको भिडियोको भ्युजको पैसा पनि अभियसली दिदीलाई नै दिनेछु म, त्यही हो।
आहा, कति राम्रो सोचाइ तपाईँको।
हस्, thank you.
Okay, अन्तिममा छौँ माया दिदी होइन, समय पनि धेरै पनि भइसकेको छ, तपाईँलाई पनि अब घर जानुपर्ने पनि छ होइन, त्यो भएको भएर चाहिँ धेरै हामीले समय चाहिँ लिएनौँ।
हजुर हजुर,
सुजनजीले चाहिँ तपाईँलाई गरेको त्यागलाई हामीले सम्मान पनि गर्नैपर्छ, सँगै एउटा लाइभ दोहोरी पनि गर्छौँ, समय र परिस्थितिले भ्याएअनुसार एउटा गीत पनि गर्नेछौँ पनि भन्नु पनि भएको छ।
एकदमै।
पक्कै पनि त्यो प्रतिबद्धताले उहाँले चाहिँ त्यसलाई चाहिँ एकदमै मजाले पुरा पनि गर्नुहुन्छ भन्ने हामीले आश पनि राखेका छौँ। अन्तिममा छौँ, धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ, यो दिदीभाइको जोडीलाई चाहिँ अझै अगाडि बढेको हेर्न पनि पाऊँ, हामी पनि यही कामना गर्न चाहन्छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
यो भिडियोलाई हेर्नुहुने सबै दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने, जस्तो हामीले दिदीभाइ बनेर गीत गाएको थियौँ, यथार्थ दिदीभाइ नै हो हामी। भाइले जति पनि मलाई साथ सपोर्ट सहयोग गर्छु भन्नुभएको छ, एकदम खुसी छु। एउटा दिदीलाई गर्ने प्रेरणा माया हो, मैले पनि भाइलाई त्यत्तिकै नै आफ्नै भाइ जस्तो सम्झेको छु। र यो भिडियो हेर्नुहुने दर्शक श्रोताहरूलाई, हाम्रो दर्शक श्रोताहरूलाई हामीले लाइभ दोहोरीमा पनि माया दिएकै हो भन्नेमा गीत गाएको थियौँ। धेरै राम्रो भाइले प्रस्तुति गर्नुभयो, एकदम राम्रो लाग्थ्यो। त्यसमा धेरै गहिराइमा पनि पुगियो। साँच्ची नै छुटेर बस्नु पर्दाको पीडा चाहिँ एकदमै नराम्रो फिल लागेको थियो। भाइसँग गाउँदा एकदमै नराम्रो भएको थियो गीत गाउँदा चाहिँ। तर अहिले आज यसरी बोल्न पाउँदा चाहिँ खुसी छु, भाइसँग भेट्न पाउँदाखेरि। अझै माया र साथ सपोर्ट गर्नुहोला। यो भिडियोलाई धेरै धेरै धेरैभन्दा धेरैले मन पराइदिनु होला यो भिडियोलाई पनि भन्न चाहन्छु। मेरो फेरि पनि हातै जोड्न चाहन्छु तपाईँहरूलाई। अझै तपाईँको साथ सपोर्ट र हौसला चाहिएको छ मलाई। अझै केही सपनाहरू बाँकी नै छन्, तपाईँको साथ सपोर्ट र हौसला दिनुभयो भने म अझै माथि जान सक्ने क्षमता छ, आँट पनि छ, अझै राम्रो गरेर देखाउँछु, यही भन्न चाहन्छु।
तपाईँको भर्खरै मात्रै गीत पनि रेकर्डिङ भएको छ, बजारमा आउने क्रममा पनि रहेको छ, त्यो गीतलाई पनि दर्शकहरूले पक्कै पनि माया गरिदिनु हुनेछ होइन? तपाईँको पहिलो गीत
हजुर, मेरो पहिलो गीत भर्खर मात्र रेकर्डिङ गरेको छु। सबैजनाले सुनेर साथ दिनुहोला, माया गरिदिनु होला, सेयर सँगसँगै सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।
अन्तिममा के भन्न चाहनुहुन्छ?
त्यही हो, भगवान रूपी दर्शक श्रोताले नै सुजन बाबु भनेर चिनाउनु भयो। त्यही हो, मबाट कसैको दुखेसो नहोस्, कसैको मन पनि दुखाउन नपरोस् होइन। हमेसा तपाईँहरूको साथ माया पाइरहँ।